नमस्कार। र आजदेखि बाग्राकोट चिया बगान जो चाहिँ सम्मेलन टी ब्रेभर्स कम्पनीको अधीनस्थमा सञ्चालन हुँदै गरेको चिया बगान बकाया 3 महिनाको तलब अनि मजदुरहरूले पाउने फेसिलिटीहरू नपाउँदाखेरि आज उहाँहरू बाध्यतावश यसरी 24 घन्टा अनसनमा यहाँहरू यो अफिसको गेट अगाडि यसरी अनसनमा बसेका छन् र उहाँहरूको माग जतिन्जेल पुरा हुँदैन त्यतिन्जेलसम्मलाई उहाँहरू यसरी अनसनमा बस्ने उद्देश्य लिएर उहाँहरू यस ठाउँमा अनसन बस्नुभएको छ।
एक्लै बोल्दिनँ, मलाई अप्ठ्यारो लाग्यो भन्दिनँ ल।
उहाँहरूको दीर्घकालीन माग जबसम्म पुरा हुँदैन तबसम्म उहाँहरू नखाइकन यसरी अनसनमा बस्ने, 24 घन्टाको अनसनमा बस्ने उहाँहरूको जुन उद्देश्य छ र हामी यहाँ आएर उहाँहरूलाई यसरी हिम्मत हौसला दिइरहेका छौँ। तपाईँहरू एक्लै छैनौँ, हामी आदिवासी गोर्खा संयुक्त समिति पनि तपाईँहरूको साथमा छ भन्ने एउटा मेसेज दिन्छौँ। र हाम्रो अध्यक्ष महोदय पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको अनसन, हजुर तपाईँको नाम एकताल भनिदिनुहोस् न।
मेरो नाम पूर्णिमा तामाङ हो र आज हामीले साह्रो दुःख पायौँ।
आज तपाईँहरू यसरी अनसन बस्नुको के उद्देश्य होला?
अनसन बस्नेको उद्देश्य चाहिँ यही छ भने हाम्रो 3 महिनाको त देखिको पेमेन्ट छैन हामीलाई हो। अनि 3 महिनादेखि पेमेन्ट छैन, अगस्त महिनामा कमाएको डब्ल्यूहरू केही छैन, यो नयाँ लाग्नेहरूको पिएफ नम्बरहरू केही दिँदैन। त्यसै हामीलाई त अलन्तर पारेर राखेको छ यो मालिकले। मालिकले केही सुन्दैन। अन्त अहिलेको जति पनि युनियन दाजुभाइले पनि कसैले पनि सुनिदिँदैन। अन्त आफ्नै मात्रै पेट हेरेर हिँड्छ, आफ्नै मात्रै पेट हेरेर हिँड्छ। यत्रो जनता मर्नै आँटिसक्यो। अहिले हाम्रो नानीहरूलाई स्कुलबाट निकाल्दैछ, निक्ले पनि।
मैले अहिले मात्र सुने तपाईँहरू यो अनसन बस्दा बस्दै यहाँ एउटा नोटिस बाहिरियो भन्ने कुरोहरू सुन्दैछौँ, जहाँ कि तपाईँहरूको बकाइदा जुन चाहिँ एक महिनाको सेलेरी चाहिँ दिने भन्ने कुरोहरू छ।
हजुर हजुर हजुर।
के यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
यसमा चाहिँ यस्तो छ कि एक महिनाको चाहिँ होइन, हाम्रो महिनामा दुईवटा हुन्छ, 15 तलब हो। अन्त 15 तलबमा चाहिँ त्यो एउटा 15 दिनको दिन्छु, एउटा तलब चाहिँ दिन्छु भनेर उसले नोटिस त टाँगेछ, त्यसको पनि डेट तारिक केही दिएन। अस्तिदेखि टाँगेको, तर आज कुरा गर्दाखेरि चाहिँ कतिजना दाजुभाइहरू बसेर कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ 29 तारिक दिने अरे र डिसेम्बर 6 तारिक चाहिँ फेरि अर्को दिने अरे भनेपछि अन्त जहाँको त्यहीँ नै पुग्छ कुरा त, त्यो 3 महिनै भयो।
यो खालको दिने दिने कुरो त अघिदेखि हामीले सुनेको हो। बोनसमा पनि कति पर्सेन्ट अहिले दिने र कति पर्सेन्ट पछि दिने भन्ने कुरोहरू थियो, त्यो तपाईँहरूले पाउनुभयो?
हामीले पाएको छैनौँ। बोनसमा हामीलाई 20% पास गरेर गयो के अरे मन्त्रीले। तर यहाँनिर कस्तो भयो भने हामीले लास्ट मोमेन्टमा आएर आन्दोलन गर्दा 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 भोलि फुलपाती छ भने आज जस्तो हामीलाई 10% दियो। 10% पनि 10% भन्यो भनाइमा चाहिँ हामी सेटिस थिएनौँ त्यसमा। तर पनि के गर्नु, हामी मजबुरी, हामी आमाहरू हो, हामीले घर चलाउनु पर्छ, हाम्रो पूजा छोराछोरीलाई हेर्नुपर्छ। त्यो सबैलाई हेरेर हिँड्दा चाहिँ हामी मजबुरी भएर 10% थाप्यौँ हामीले। अहिले त्यो अब जुन ड्यु छ 10% त्यो हामीलाई दिने कुरो त छैन। 5% चाहिँ दिन्छु भनेर उसले भन्दैछ। अनि हिजो भएको त्यो कुरा 5% बोनस र 3टा तलब चाहिँ म डिसेम्बरमा क्लियर गरिदिन्छु तिमीहरूलाई भनेर मालिकले खबर पठाएको रहेछ साहेबलाई। साहेबले यहाँको म्यानेजरले त्यसै भन्नुभयो हामीलाई। त्यसो भए त्यो बोनसको र 3टा तलबको तपाईँले ग्यारेन्टी लिनुहुन्छ भने भोलिदेखि हामी काममा जान्छौँ भन्दा म ग्यारेन्टी बस्नु सक्दिनँ भन्नुभयो म्यानेजरले। त्यसो हामी पनि काम खोल्नु जानु सक्दिनौँ भनेर फेरि हामी आज अनसनको तयारी बसेको।
यो अनसन तपाईँहरू जबसम्म तपाईँहरूको डिमान्ड पास हुँदैन तबसम्म चल्दैछ,
चल्नेछ, हाम्रोबाट चल्नेछ।
कन्टिन्यू चल्दैछ।
सार सपोर्ट सबैको चाहे दिनुभयो भने हामी यो अनसन टुट्ने छैन हाम्रो।
ल धन्यवाद हजुर।
सोध्ने ड्युटी हो। यदि कोही इच्छुक वर्गहरू छ भनेदेखि म हतियार ल्याइदिन्छु।
नै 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 इच्छुक ज्यान बलिदान इच्छालाई मारेर बसेको है भाइ, आज इच्छालाई मारेर बसेको, हाम्रो इच्छाहरूलाई चाहिँ मारेर बसेको।
You are right. एकदम तपाईँहरूलाई मेरो तर्फबाट एकदम सेल्युट।
सेल्युट छ है।
ल ल, धन्यवाद।
एकछिन ल, अब बेलुकाको समय अब
उतै।
भिडियो गर्नु पर्दैन।
त्यो पर चाहियो।
हाम्रो यो मालिक छँदैछ हो।
भिड पनि अलिअलि ठिकैको भिड थियो है।
होइन, म बिहानदेखि
होइन, म यहाँ
जे भने पनि।